जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। सशस्त्र प्रहरी जवान पदको परीक्षा अब यही जेठ 31 गते हुन गइरहेको छ र त्यो सशस्त्र प्रहरी जवानको परीक्षामा कुन विषयबाट कति पूर्णाङ्कको प्रश्नहरू सोध्छ आज म तपाईहरुलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु। यहाँ रहेको छ चतुर्थ चरण लिखित परीक्षा, पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40, समय 3 घण्टा। सशस्त्र प्रहरी जवानको लागि निम्न विषयवस्तुबाट विषयगत तथा वस्तुगत बहुवैकल्पिक प्रश्नहरू सोधिनेछ। अब यहाँ रहेको छ, तपाईहरु यहाँ हेर्नु, यहाँ रहेको छ विषय, खण्ड, अङ्क, परीक्षा प्रणाली, विषयवस्तु रहेको छ। यहाँ प्रश्न सङ्ख्या, अङ्कभार र समय रहेको छ। समय तपाईहरुको 3 घण्टा दिन्छ। नेपाली, अब यहाँ रहेको छ विषय नेपाली रहेको छ, खण्ड क रहेको छ, अङ्क 30। नेपाली विषयबाट कति पूर्णाङ्कको सोध्छ, कति अङ्कको, 30 अङ्कको सोध्छ। परीक्षा प्रणाली विषयगत परीक्षा हुन्छ। तपाईहरु यहाँ हेर्नु, व्याकरण, नाम, सर्वनाम, विशेषण, परिभाषा, शब्द लेखन, खाली ठाउँ भर्ने तपाईहरुलाई 6 अङ्कको सोध्नेछ। तपाईहरु त्यसै गरी यहाँ नेपालीबाट अङ्ग्रेजीमा अनुवाद, 3 देखि 4 शब्दका वर्तमान कालमा सामान्य अङ्ग्रेजी वाक्य, स्वर्ण वर्ण खाली ठाउँ भर्ने, यहाँ रहेको छ व्यञ्जन वर्ण खाली ठाउँ भर्ने, निबन्ध लेखन, चिठी पत्र लेखन रहेको छ। यहाँ तपाईहरु यहाँ हेर्नु, 6 6 12, 12 4 16, 4 20, 20 5 25 र 5 30 पूर्णाङ्कको तपाईहरुको यो नेपालीबाट सोध्नेछ 30 पूर्णाङ्कको। अब यहाँ रहेको छ अङ्ग्रेजीबाट, यहाँ हेर्नु अङ्ग्रेजी विषयबाट जम्मा 20 पूर्णाङ्कको सोध्छ विषयगत। यहाँ रहेको छ ग्रामर, नाउन, प्रोनाउन, आर्टिकल बारे खाली ठाउँ भर्ने, तपाईहरु यहाँ पढ्नु यो अङ्ग्रेजी अक्षर खाली ठाउँ भर्ने, अङ्ग्रेजी सानो अक्षरबाट ठुलो अक्षर र ठुलो अक्षरबाट सानो अक्षर लेख्ने। र यहाँ रहेको छ अब गणितबाट सोध्नेछ 20 पूर्णाङ्कको। यहाँ रहेको छ विषयगत साधारण जोड 2 अक्षर, शाब्दिक 3 अक्षर र 4 अक्षर अशाब्दिक रहेको छ। साधारण घटाउ 2 अक्षर, शाब्दिक 3 अक्षर र 4 अक्षर शाब्दिक रहेको छ। साधारण गुणन 1 अक्षर 2 अक्षर, त्यसैगरी साधारण भाग रहेको छ 1 अक्षर 2 अक्षर 3 अक्षर। अङ्कलाई अक्षरमा लेख्ने 3 अङ्क, 4 अङ्क र 5 अङ्क, अक्षरलाई अङ्कमा लेख्ने 3 अङ्क, 4 अङ्क र 5 अङ्क। अङ्क यहाँ रहेको छ खाली ठाउँ भर्ने 1 देखि 1000 सम्मका 2 खाली अङ्क रहेको छ 2 पूर्णाङ्क। अब लास्टमा रहेको छ यहाँ पेसा सम्बन्धी तपाईहरुको सोध्छ, पेसा सम्बन्धी 30 पूर्णाङ्कको वस्तुगत रहेको छ। यहाँ 1 नम्बरमा सशस्त्र प्रहरी बल नेपालको सामान्य परिचय, गृह मन्त्रालय, प्रधान कार्यालय, पद र दर्जानीय चिन्ह। 2 नम्बरमा सशस्त्र प्रहरी बल नेपालको ऐन 2058 अन्तर्गत सशस्त्र प्रहरी बल नेपालको सञ्चालन, केन्द्रीय सुरक्षा समिति, सशस्त्र प्रहरी सेवा आयोग, सशस्त्र प्रहरी बल नेपालको कर्तव्य र अधिकार, सशस्त्र प्रहरी, अब यहाँ रहेको छ सशस्त्र प्रहरी बल नेपालको नियमावली 2072 अन्तर्गत सशस्त्र प्रहरी बल नेपालको सेवामा रहने समूह र श्रेणी, सशस्त्र प्रहरी कर्मचारीले पालना गर्नुपर्ने आचरण, सजाय र पुनरावेदन रहेको छ यहाँ विधा सम्बन्धी व्यवस्था। तपाईहरुले यदि पढ्नुपर्छ पेसा सम्बन्धी, पेसा सम्बन्धीबाट जम्मा 30 पूर्णाङ्क, गणितबाट 20 पूर्णाङ्कको, अङ्ग्रेजी 20 र नेपाली 30 रहेको छ। 30 20 50 20 70 र 30 100 पूर्णाङ्कको तपाईहरुको प्रश्न सोध्छ र उत्तीर्णाङ्क 40 ल्यायो भने तपाईहरु पास। अब यहाँ रहेको छ द्रष्टव्यमा चतुर्थ चरणको लिखित परीक्षाको नतिजा सम्बन्धमा लोकसेवा आयोगबाट प्राप्त नतिजा विवरण प्रकाशन गरिनेछ। लिखित परीक्षाको परीक्षा यहाँ रहेको छ लिखित परीक्षाको सेवा सम्बन्धी खण्ड घ को वस्तुगत परीक्षा प्रणाली अन्तर्गत गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत नियमअनुसार 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएको प्रश्न बापत अङ्क दिइने छैन र अङ्क कट्टा पनि गरिने छैन। यदि एउटा प्रश्न गल्ती गरियो भने तपाईहरुको 0.2 मार्क कट्छ। यदि 5वटा प्रश्न गल्ती गर्यो भने 1 मार्क कट्छ, 10वटा गल्ती गर्यो भने 2 मार्क कट्छ। यो तपाईहरु याद राख्नु परीक्षामा। तपाईहरु यहाँ हेर्नु, तपाईहरु एकदमै राम्रोसँग पढ्नु। जेठ 31 गते तपाईहरुको इक्जाम छ सशस्त्र प्रहरी जवान पदको। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। आजको लागि यति नै। हस्त नमस्कार।